नमस्कार मेरो प्रिय महोदय, तपाईको जय होस्, कल्याण होस्। वृष राशीको भबिस्य दर्पण बताउन आइपुगेको छु आज। वृष राशीका विषयमा सम्पूर्ण जानकारी, स्वभाव, आनी बानी, भूत भविष्य, कुन पेशा गर्ने, कुन कस्तो प्रकारको समस्या, के राम्रो पक्ष, के नराम्रो पक्ष, वृष राशीको नक्षत्र के, इष्टदेवको हुन्, मित्र राशिको, शत्रु राशिको, कुन दिशा शुभ, कुन दिशा अशुभ, यावत कुराहरू आज म वृष राशीका लागि दिनेछु, जसले तपाई वृष राशीका लागि हरेक कुरामा सपोर्ट हुनेछ। काम गर्न, पेशा अपनाउन, व्यवसाय गर्न, व्यापार, देश विदेशको यात्रादेखि सबै कुराहरू गर्नेछु म। आउनु सुरु गरौँ वृष राशीको भबिस्य दर्पण। तर त्यसभन्दा अगाडि यदि तपाईँ आफ्नो जन्मकुण्डली परीक्षण गराउन चाहनुहुन्छ भने मलाई मेरो वाट्सएप नम्बर 9843151097 मा वाट्सएप गर्नुहोला। फोन उठाउन अलिकति सम्भव हुन्न, वाट्सएप गरिदिनु होला। जे हो कुरा त्यो लेखिदिनु होला। हेलो हाई भन्नुभन्दा पनि मेरो यो थियो के हो भनेर डाइरेक्ट सोध्नु होला है त। अब वृष राशि, वृष राशिको बनौट इ उ ए ओ वा वी बु बे बो अक्षरबाट नाम सुरु हुनेहरूको, यानि कि यी अक्षरहरूको मिलनबाट बनेको हुन्छ वृष राशिको बनौट। मतलब तपाईको नामको पहिलो अक्षर इ उ ए ओ वा वी वु बे बोबाट सुरु हुन्छ भने तपाईको राशि वृष भयो है। वृष राशिभित्रका नक्षत्रहरूमा इ उ ए कृतिका नक्षत्र, तपाईको नाम ईबाट सुरु हुन्छ, उबाट सुरु हुन्छ, एबाट सुरु हुन्छ भने तपाईको राशि वृष हो, तर नक्षत्र चाहिँ कृतिका हो। भनेको इ उ एबाट नाम सुरु हुनेहरू वृष राशिको कृतिका नक्षत्र, ओ वा वी वु अक्षरबाट नाम सुरु हुनेहरू वृष राशिको रोहिणी नक्षत्रभित्र अटाउँछन्। बे बो अक्षरबाट नाम सुरु हुनेहरू वृष राशिको मृगशिरा नक्षत्रभित्र पर्छन्। वृष राशिको स्वामी ग्रह शुक्र हुन् मेरो प्रिय महोदय। वर्ण वैश्य हो। गणमा कृतिका नक्षत्र पर्नेहरू राक्षस गण र अन्त्य नाडी हुन्छ। वृष राशिको रोहिणी नक्षत्रको मनुष्य गण हुन्छ भने अन्त्य नाडी पर्छ। मृगशिरा नक्षत्रको देवगण र मध्य नाडी हुन्छ। वृष राशिका लागि शुभ रत्न हिरा, पन्ना र नीलम हुन्। आफ्नो जन्मपत्री देखाएर ग्रह गोचरको अवस्था अनुसार कुनै एक रत्न तपाईले धारण गर्नु तपाईका लागि उत्तम हुन्छ। तर रत्न धारण गर्दा ग्रह गोचरको स्थिति अवस्थिति नजानिकन आफू खुसी रत्न धारण नगर्नुहोला। वृष राशिलाई बुधबार र शुक्रबार है, बुधबार शुक्रबार हुन्छ भने शनिबार अलिकति घातक बार हुन्छ। बुधबार र शुक्रबार अझ शुभबार हुन्छ, शनिबार घातक बार हुन्छ। शनिबारका दिन खास विशेष कामको सुरुवात तपाईले नगर्नुहोला। दक्षिण दिशा तपाईलाई एकदमै फाप्छ, फलदायक हुन्छ। त्यस्तै तपाईका लागि धनु राशि शत्रु राशि हुन्छ। धनु राशिसँगको सम्बन्ध मित्रवत हुन सक्दैन। वृष राशिको स्वभाव स्थिर हुन्छ। यो राशिका मान्छेहरू सुन्दर हुन्छन्, मध्यम कदका हुन्छन्, विशाल मस्तिष्क, सफा र कालो आँखा भएका हुन्छन्, पुष्ट शरीर भएका हुन्छन्, सहनशील पनि हुन्छन्, रजोगुणी हुन्छन्, बुद्धिमान हुन्छन्, गुणवान हुन्छन्, यशस्वी हुन्छन्, मधुर भाषी हुन्छन्, ऐश्वर्यशाली पनि हुन्छन्, धैर्यवान पनि हुन्छन्, साहसी पनि हुन्छन्, उदार स्वभावका पनि हुन्छन्, उच्च व्यक्तित्वहरूको सङ्गतमा रहने, धार्मिक कृत्यमा आस्था राख्ने, शान्त स्वभाव भएर पनि कुनै समयमा तुरुन्तै उग्र भइहाल्ने, आफ्नो इच्छा अनुसारको कार्य गर्ने, चतुर, मिलनसार, केही हटी पनि, नीतिज्ञ पनि, कामुक पनि, रङ्ग, काव्य, सङ्गीत, सुन्दरता र भोग विलासमा बढी रुचि राख्ने खालका हुन्छन् वृष राशिका मान्छेहरू। वृष राशिका जातकहरू गहिरो विचार भएका, सुविधाका भोगी, भौतिक सुख सुविधाका मा लुलुप्त भइहाल्ने, सम्मानित, प्रसन्न चित्त भएका, आफ्नो कार्यलाई गोप्य राख्ने, धनवृद्धि रुचाउने शौखिन प्रकारका हुन्छन्। वैवाहिक जीवनमा पनि वृष राशिको त्यति दुखद चाहिँ हुँदैन, सुखद वैवाहिक जीवन नै रहन्छ वृष राशिका लागि। केही धेर थोर अप्स एन्ड डाउन चाहिँ देखिन्छ। फेरि वृष राशि भन्ने बित्तिकै स्त्री राशि भएका कारणले वृष राशि हुने व्यक्तिमा स्त्रीको जस्तो स्वभाव चाहिँ अलि बढी हुन्छ। तपाईँ वृष राशिको पुरुष हुनुहुन्छ भने महिलाको स्वभाव आउँछ कतिगत रूपमा, स्त्रीको जस्तो स्वभाव।
यिनीहरूको उचाइ 5 फिट 3 इन्चदेखि 5 फिट 7 इन्चसम्मको हुन्छ सरदरमा। रङ्ग सफा, सेतो कपास जस्तो सेतो वस्तुप्रति आकर्षण भएका हुन्छन् यिनीहरू। 35 वर्षमा भाग्योदय हुन्छ यिनीहरूको, 25 वर्षमा अझ हैन, 25 वर्षमा सार समग्रमा 25 वर्षमा भाग्योदय हुन्छ। राशिको दिशा दक्षिण र राशि स्वामीको दिशा पूर्व दक्षिण भएको कारणले यो दिशाको व्यापार, व्यवसाय, बसाई, रोजगार अत्यन्त उत्कृष्ट भएर जान्छ यिनीहरूलाई। साथै अब तपाईको तरल पदार्थहरू पनि शुभ फलदायी हुन्छ यिनीहरूलाई, हैन। जलीय भनेको तरल पदार्थ पनि फाप्छ। सङ्गतमा ब्राह्मण तथा रजोगुणी जात समुदायसँगको सत्सङ्ग गरेमा राम्रो हुन्छ भने ऋतुमा वसन्त, स्वभावमा सौम्य, बाणीमा वर्णमा वैश्य, हैन, वेदमा यजुर्वेदका स्वामी, पितृलोकका स्वामी, पढाइमा कानुन, नेपाली, राजनीतिशास्त्र, उपन्यास र नाटक पनि लेख्ने र पढ्ने गर्दा उत्कृष्टता हासिल गर्न सक्छन् वृष राशिका जातकहरू। सन्तान उत्पादन क्षमता अत्यधिक भएका यस राशिका व्यक्तिले घरकी कान्छी छोरीसँग विवाह गरेको सम्बन्ध राखेको एकदमै राम्रो हुन्छ भने महिलाका लागि घरको कान्छो छोरासँग विवाह गरेको उत्तम हुन्छ। कृषिमा भैँसी, बाख्रा पालन लगायत दुध दिने पशुहरू पालन गरेको बहुत फाप्छ। वनस्पतिमा फलफुल, हैन, कपडा, अब वनस्पतिमा फलफुल भयो, हैन, त्यसैगरी तपाईले चाहिँ कपडाको, जीवजन्तुको, खाद्यान्नको, सेतो तरल पदार्थको व्यापार व्यवसाय शुभदायी हुन्छ वृष राशिलाई। श्रीमान श्रीमतीको साथ र सहयोग खुब राम्रो मिल्छ यो राशिका जातकलाई भने नातामा सासूसँगको सम्बन्ध खुब राम्रो हुन्छ। कर्कट र सिंह राशिका व्यक्तिसँगको सम्बन्ध शत्रुवत रहन्छ। माघ महिना शुक्ल पक्ष नवमी तिथि र रोहिणी नक्षत्र अनिष्टदायक हुन्छ वृष राशिलाई सार समग्रमा। त्यसैगरी चिल्लो पदार्थ बढी मन पराउने यो राशि वृष, मिथुन, कन्या, मकर र कुम्भ राशिसँगको सम्बन्ध घनिष्ठ राख्न सक्छन्। तर यो राशिगत रूपमा भयो, तपाईको जन्म कुण्डलीका आधारमा कुन राशिसँगको अथवा कुन व्यक्तिसँगको सम्बन्ध घनिष्ठ हुन्छ भन्ने कुरा अझ नजिकबाट हेर्न जान्न सकिन्छ। राशिगत रूपमा भने वृष राशिलाई वृष राशि नै, मिथुन राशि, कन्या राशि, मकर र कुम्भ राशिसँगको सम्बन्ध घनिष्ठ राख्न सक्छन्। यी राशिसँगको सम्बन्ध राम्रो हुन्छ भनेको। वृष राशिका मान्छेहरू तर्क वितर्क गर्न निकै सिपालु हुन्छन्। राजनैतिक नियुक्ति, पार्टी सङ्गठनमा उच्च नेतृत्व गर्न सक्ने क्षमता भएका र मित्रहरूको विश्वास नगर्ने, हैन, अशान्त चित्त भएका वृष राशिका मान्छेहरू स्त्री भए पुरुषका, पुरुष भए स्त्रीका प्रिय हुन्छन्। धार्मिक कृत्य गर्न मन पराउने भए पनि धार्मिक कृत्यमा आंशिक विश्वास राख्ने हुन्छन् यो राशिका मान्छेहरू। वृष राशिका व्यक्तिहरूको जीवनमा कस्ता कस्ता रोग लाग्न सक्छन् त? अब यसको उत्तर म तपाईलाई बताउँछु। वृष राशिका व्यक्तिमा बाथ रोग, मूत्र सम्बन्धी रोग, कफको रोग, आँखाको रोग, गुप्त रोग, काम सुखमा बाधक रोग, वीर्यस्राव, त्यसैगरी मातृदेवताबाट लाग्ने रोगहरू आदि समस्या ठुलो समस्याका रूपमा देखिन सक्ने देखिन्छ। यी रोगहरू हुन्। बाल्यकाल अलिक कष्टपरक भए पनि मध्यावस्था र बुढेसकाल सुखदायक नै हुन्छ वृष राशिको। वृष राशिका मान्छेहरूको पुरा आयु 95 वर्षको हुन्छ, तर उसको जीवनशैली, खानपान, रहनसहन कस्तो हुन्छ त्यसले तपाईको आयु घट्दै जान्छ। 95 वर्ष भनेर सबै वृष राशिका मान्छेहरू 95 वर्ष बाँच्ने होइन। तपाईको मानसिक स्थिति कस्तो छ, जीवनशैली कस्तो छ, कति बजे सुत्नुहुन्छ, कति बजे उठ्नुहुन्छ, कस्तो सोच्नुहुन्छ, कस्तो कर्म गर्नुहुन्छ, त्यस अनुसार पनि तपाईको आयु घट्दै जान्छ र त्यही अनुसारको परिणाम आउँछ भनेको त्यो तपाईको आयु तय गर्छ। तसर्थ खानपान, योग ध्यान, व्यायाम तपाईका लागि निकै महत्त्वपूर्ण हुन्छ। हरेक राशिलाई जस्तै वृष राशिलाई पनि यो कुरा नबिर्सनुहोला। लौ त प्रिय महोदय, वृष राशीको भविष्यवाणी, भविष्य दर्पण आजलाई यति नै। भोलि फेरि अर्को राशिसँग जोडिएर कुरा गर्न आउनेछु। अहिले मलाई बिदा दिनुहोस्। यदि तपाईँ आफ्नो जन्मकुण्डली परीक्षण गर्न चाहनुहुन्छ भने मलाई मेरो वाट्सएप नम्बर 9843151097 मा वाट्सएप गर्नुहोला। राधे राधे।